हिन्दु धर्म कि सनातन सभ्यता?
हिन्दू शब्दलाई केवल एउटा धर्मको संकीर्ण परिधिभित्र सीमित गरेर बुझ्नु अपूर्ण हुन्छ। हिन्दू परम्परा कुनै निश्चित समय वा निश्चित व्यक्तिद्वारा स्थापित धर्म मात्र होइन। यो त हजारौं वर्षदेखि निरन्तर प्रवहमान प्रकृति र जीवनसँग जोडिएको विशाल सभ्यता हो। यसलाई सही रूपमा बुझ्नका लागि धर्मका साथै संस्कृति, संस्कार, दर्शन, भूगोल, लोकजीवन र इतिहासलाई एकीकृत दृष्टिकोणबाट हेर्नुपर्छ। सनातनको शाश्वत अर्थ नै अनादि र निरन्तर चलिआएको जीवन दर्शन हो। त्यसैले हिन्दू सभ्यतालाई मन्दिर, मूर्ति, कर्मकाण्ड वा पूजापाठको प्राविधिक दायरामा मात्र खुम्च्याउनु यसको वैश्विक र विराट स्वरूपलाई साँगुरो बनाउनु हो। यस सभ्यताको सबैभन्दा ठूलो सामर्थ्य नै यसको असीमित विविधता र समावेशी चरित्र हो। एउटै सांस्कृतिक छातामुनि भिन्न भिन्न भूगोल, जातीय समुदाय, स्थानीय परम्परा, खानपान र साधना पद्धतिहरू सँगै फस्टाएका छन्। ती सबैलाई एउटै वैचारिक वा धार्मिक साँचोमा ढाल्न खोज्नु स्वयं हिन्दू परम्पराको ऐतिहासिक र प्राकृतिक चरित्र विपरीत हुन्छ। यसको ज्वलन्त उदाहरण हाम्रै बहुसांस्कृतिक नेपाली समाजमा देख्न सकिन्छ। नेपालको पहाडी तथा हिमाली क्षेत्रमा पुस्तौंदेखि मौलिक लोकसंस्कारहरू जीवन्त छन्। जस्तै साउन सङ्क्रान्तिमा लुतो फाल्ने परम्परा केवल एउटा धार्मिक कृत्य होइन, त्यो त मौसम परिवर्तन, कृषिचक्र, स्वास्थ्य सतर्कता र सामुदायिक आत्मीयतासँग जोडिएको जीवन्त लोकसंस्कृति हो। यस अवसरमा कतै विशेष परिकार बनाइन्छ, कतै बलि वा मासुका परिकार ग्रहण गरिन्छ भने कतै ग्रामदेवताको आराधना गरिन्छ। अर्कोतर्फ त्यही समाजभित्र साउन महिनाभरि मांसाहार त्यागेर सात्विक भोजन गर्ने, व्रत बस्ने र शिवको आराधना गर्ने अर्को निष्ठावान धारा पनि विद्यमान छ। अब प्रश्न उठ्छ, साउनमा मासु खाने वा साउनभरि शाकाहारी रहने मध्ये असली हिन्दू को हो? यसको स्पष्ट उत्तर हो, दुवै हिन्दू हुन्। कारण हिन्दू सभ्यताले विपरीत लाग्ने अभ्यासहरूलाई पनि समान आदरका साथ आत्मसात गर्छ। एउटा परम्परा स्थानीय भूगोल, लोक संस्कृति र पुर्खाको अनुभवमा आधारित छ भने अर्को परम्परा आध्यात्मिक अनुशासन, व्रत र शास्त्रसम्मत सात्विकतामा आधारित छ। त्यसैले हिन्दू हुनु भनेको एउटै खानपान, एउटै पहिरन वा एउटै पूजाविधिमा बाँधिनु होइन। नेपालकै हिमाल, पहाड र तराईको जीवनशैली हेर्ने हो भने हिन्दू परम्पराका अनेकौं रूपहरू भेटिन्छन्। कतै कुलपूजा र थानपूजाको प्रधानता छ भने कतै शास्त्रीय यज्ञ र अनुष्ठानको। कतै बलि प्रथा सांस्कृतिक हिस्सा बनेको छ भने कतै अहिंसालाई नै परम धर्म मानिएको छ। कतै तान्त्रिक र शक्ति साधनाको बाहुल्य छ भने कतै वैष्णव वा वैदिक सात्विकताको। यी विविधताहरू यस सभ्यताका विभाजन होइनन्, बल्कि यसका रङ्गीन आयामहरू हुन्। हिन्दू सभ्यता एउटै रङ्गको क्यानभास होइन, यो त अनेकौं दर्शन, संस्कृति र स्थानीय मान्यताहरू समेटिएको विशाल सभ्यतागत चौतारी हो। यसमा वेद, उपनिषद, गीता, रामायण र महाभारत जस्ता दार्शनिक ग्रन्थहरूको आलोक त छँदैछ, साथसाथै गाउँघरका लोककथा, ऋतु संस्कार, प्रकृति पूजा र मौखिक परम्पराहरूको पनि उत्तिकै महत्त्वपूर्ण योगदान छ। त्यसैले आफ्नोभन्दा भिन्न परम्परा देख्ने बित्तिकै त्यसलाई गैर हिन्दू ठान्नु यस सभ्यताको मर्म नबुझ्नु हो। तर यससँगै एउटा विवेकपूर्ण सजगता पनि आवश्यक छ। आज प्रचलित हरेक स्थानीय प्रथालाई बिना प्रमाण हजारौं वर्ष पुरानो वैदिक परम्परा दावी गर्नु ऐतिहासिक दृष्टिकोणले सही हुँदैन। सनातन सभ्यताको निरन्तरता, कन्टिन्युटी र कुनै निश्चित प्रथाको ऐतिहासिक आयु, एज फरक विषय हुन्, जसलाई अनुसन्धान र तथ्यका आधारमा हेर्नुपर्छ। निष्कर्षमा हिन्दू सभ्यता कुनै जड, कठोर वा एकरूप नियमको बन्धन होइन। यो त भूगोल, समय, लोकजीवन र दर्शनसँग निरन्तर संवाद गर्दै अघि बढेको चेतनशील जीवन पद्धति हो। त्यसैले साउनमा आफ्नो परम्परा अनुसार प्रसादरूपी मासु ग्रहण गर्ने र साउनभरि चोखो नितो गरी व्रत बस्ने दुवै आ आफ्नो स्थानमा उत्तिकै प्रामाणिक हिन्दू हुन्। हिन्दू हुनुको सौन्दर्य नै यसै उदार विविधतामा निहित छ। अन्ततः म के खान्छु वा कसरी पूजा गर्छु भन्ने बाह्य आचरणभन्दा धेरै माथि उठेर म कुन सभ्यतागत चेतनाको उपज हुँ, प्रकृति र जीवनलाई कसरी हेर्छु र मेरा संस्कारले मलाई कसरी समृद्ध बनाएका छन् भन्ने गहिरो आत्मबोध नै हिन्दू हुनुको वास्तविक मर्म हो।